प्राक्षी र शयने विद्या धनम आयुश्च दक्षिणे पश्चिमे प्रबलो चिन्ता हानि मृत्यु रथोत्तरे। नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। मैले योभन्दा पूर्व भिडियोमा हजुरहरूलाई बताएको थिएँ कि हामी कुन दिशातिर फर्किएर भोजन गर्दाखेरि कस्तो फल प्राप्त गर्दछौँ भनेर। त्यस्तै प्रकारले आजको यस भिडियोमा म हजुरहरूलाई कुन दिशातिर फर्किएर सुत्दाखेरि अर्थात् हाम्रो सिरानी कता कुन दिशामा राख्दाखेरि हामीले कस्तो फल पाउँछौँ भनेर त्यस विषयमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा भन्नुहोला। साथै भिडियो मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र यो च्यानलको भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। शास्त्रहरूमा भनेको छ हामीले चार दिशामा कुनै पनि एउटा दिशामा शिर गरेर शयन गर्दछौँ भने हामीले त्यो दिशा अनुसारको फल प्राप्त गर्दछौँ। भनेको छ प्राक्षी र शयने विद्या, पूर्व दिशातिर हामी शिर गरेर अर्थात् सिरानी चाहिँ पूर्व दिशामा राखेर शयन गर्दछौँ भने हामीले विद्यालाई प्राप्त गर्दछौँ। त्यसै कारणले विद्यार्थीहरूले, सन्यासीहरूले, विद्या आर्जन गर्ने इच्छुकहरूले सबैजनाले पूर्व दिशातिर शिर गरेर शयन गर्नु पर्दछ। त्यस्तै प्रकारले भनिएको छ धनम आयुश्च दक्षिणे, दक्षिण दिशातिर यदि हामी शिर गरेर शयन गर्दछौँ भने हामीले धनको र आयु प्राप्त गर्दछौँ। त्यसै कारणले गृहस्थीहरूले दक्षिण दिशातिर शिर गरेर शयन गर्नुपर्दछ, किनभने गृहस्थीहरूलाई धनको अति नै आवश्यक पर्ने हुन्छ। त्यसै कारणले गृहस्थीहरूले दक्षिण दिशातिर शिर गरेर शयन गर्नुहोला। त्यस्तै प्रकारले पश्चिमे प्रबलो चिन्ता, पश्चिम दिशातिर यदि हामी शिर राखेर शयन गर्दछौँ भने, सिरानी पश्चिम दिशातिर पारेर शयन गर्दछौँ भने चिन्ता प्राप्त हुन्छ, टेन्सन प्राप्त हुन्छ। त्यसैले जो टेन्सन चाहनुहुन्छ उहाँहरूले पश्चिम दिशातिर शिर गरेर शयन गर्नुहोला। टेन्सन नहोस् मलाई भन्ने चाहनुहुन्छ भने चाहिँ, दुःख केही नआओस् भन्ने चाहनुहुन्छ भने चाहिँ पश्चिमतिर झुक्किएर पनि आफ्नो शिर नपार्नुहोला। त्यस्तै प्रकारले भनिएको छ हानि मृत्यु रथोत्तरे, उत्तर दिशातिर शिर गरेर सुत्दाखेरि हानि हुने अर्थात् चोटपटक लाग्ने, धन सम्पत्तिको हानि हुने, शारीरिक हानि हुने, मृत्यु हुने, मृत्यु समान फल हुने प्राप्त हुन्छ उत्तर दिशातिर यदि हामी शिर गरेर शयन गर्दछौँ भने। त्यसैले पनि झुक्किएर पनि पश्चिम र उत्तर दिशा कहिल्यै पनि शिर गरेर शयन नगर्नुहोला।